गजल लेखनसँग सम्बन्धित पोखरामा चाहिँ अब घोषणापत्र जारी भयो। पोखराको सम्बन्धमा अथवा समग्र गजलको सम्बन्धमा, यो घोषणापत्र सम्बन्धमा तपाईँको भनाइ के छ?
यो गजलको श्रृजनालाई चाहिँ सधैँ चाहिँ सिद्धान्तमा मात्रै बाँधेर अथवा जुन परम्परागत शैलीमा लेखिए त्यस्तै खालको मात्रै लेख्नुपर्छ भन्ने चाहिँ मान्यतामा हामी अधिकांश पोखरेली गजल सम्बद्ध सर्जकहरू चाहिँ सहमत हुन सकेनौँ। सृजनालाई चाहिँ सिद्धान्तले मात्रै बाँध्नु हुँदैन। सिद्धान्त छ, हुनुपर्छ, त्योप्रतिको सम्मान पनि छँदैछ। सिद्धान्त परिवर्तित हुँदै पनि जान्छ, त्यो पनि सबैले स्वीकार गर्नुपर्छ। त्योभन्दा परबाट पनि नेपाली मौलिक रूपमा चाहिँ गजल किन नलेख्ने, तिजका भाकामा गजल लेख्नुहुन्न र? होइन, भजनका भाकामा मैले लेखेको छु, गजलका भाकामा चाहिँ गजल लेख्नु हुँदैन र? हाम्रो लोकलयमा गजल लेख्नु हुँदैन? हुन्छ नि। छन्दमा गजल लेख्नु हुँदैन? हुन्छ नि। स्वतन्त्र प्रकृतिको चाहिँ एउटा लय बोकेर आउने सिर्जना शक्तिशाली गजल बन्न सक्दैन? सक्छ नि। तिनलाई पनि सम्मान गर्नु। बहरमा लेख्ने एकदम एकदम सम्मानजनक चाहिँ त्यो सामर्थ्य म मान्छु। छन्दमा लेख्नु त्यस्तै राम्रो कुरा हो। तर जसलाई बहरमा लेख्न मन लाग्दैन तर गजल लेख्न मन लाग्छ, होइन, उहाँहरूलाई के त, उहाँलाई स्पेस के त भन्दाखेरि चाहिँ लेख्नुहोस्।
सुरुको चरणमा उर्दू फारसीबाट जुन तरिका, जुन विषयवस्तु सहित गजल आयो, त्योभन्दा त अलिक फरक फरक धारका गजलहरू त प्रशस्त छन्।
खालि त्यसमा त प्रेयसीको मात्रै वर्णन गर्नु पर्यो, स्त्री रूपको मात्रै चर्चा गर्नु पर्यो, अर्थ लेख्नै पाइएन, होइन? देशप्रेममा गजल नलेख्ने। पँधेरीकी पानी मेटु प्यास जस्तै, स्वीकारेर मालिक बनु दास जस्तै। पँधेरीकी पानी मेटु प्यास जस्तै, स्वीकारेर मालिक बनु दास जस्तै। सजाऊ कि सुँघे र सन्तृप्त हौ, सजाऊ कि सुँघे र सन्तृप्त हौ, तिमी हौ सयौँ फुलकी रास जस्तै, तिमी हौ सयौँ फुलकी रास जस्तै। छल्केर बग्दै पछि उर्लिएर चट्टानमा ठक्कर खान्छ हेर, बहन्छ यो शान्तिसँगै लिएर जाने नदी जीवन हो भनेर। बोकी कतै आउँछ तीव्र आँधी, जाडो र गर्मी हिमवृष्टि भारी, हुनेछ यो दिव्य वसन्त जाने, यो जिन्दगी मौसम चक्र माने। हिँड्यो उकालो अनि फेरि झर्नु, जङ्घार खोला पनि पर्छ तर्नु, नआउने हो यिनसम्म फाट, बाटो बुझे जीवन आजबाट। प्रचण्डको धुप छ मध्यमाग, छ रात ठन्डी अनि अन्धकार, आह्लादकारी छ बिहान सन्ध्या, यो छैन अर्को दिन रात भन्दा। खोला भयो जीवन मार्ग जस्तो, यो देखियो है दिन रात जस्तो। बोकेर यो लक्षण मौसमिति, बोकेर यो लक्षण मौसमिति, सिकाउँदै जीवन भोग रीति, सिकाउँदै जीवन भोग रीति।
कार्यक्रम शब्द शिविर हेर्न नभुल्नुहोला। हरेक मङ्गलबार बिहान 8 बजे, राति 9 बजे अनि शनिबार बिहान 8 बजे मात्र समता टेलिभिजन एचडीमा।
कार्यक्रम शब्द शिविर।